हेलो हेलो नमस्ते। चलचित्रका पर्दा अगाडिदेखि पर्दा पछाडिसम्मका हरेक गतिविधिहरू जस्ताका त्यस्तै निहाल्नका लागि र रमाइला रमाइला भिडियोहरू हेर्नका लागि गुलेली स्टुडियो सब्सक्राइब गर्नुहोस्।
टक्मे 19 फाउन्टेनको मान्छे अनि अहिले आएर फ्याट्टै लाएर मजाले गर्दाखेरि कस्तो भयो?
हौ। हौ, गुडुङडुङ लाएर कस्तो भयो भन्ने आजै भन्यो भने त भोलि 9 गते फेरि कस्तो हुन्छ। त्यसले गर्दा भोलि 9 गते गुडुङडुङ मजाले हेर्नुपर्छ हल हलमा गएर कि कसो धुर्मुसे नानीले भन।
हो, म त घरभरिका सबै मात्र होइन, टोल टोल गाउँ गाउँ सबै ट्रकमा हालेर आइचर गाडी टिपर सबैमा ट्र्याक्टर सबै फुल बुक गरिदिइसकेको छु। अघि टिकट हानिदिइसकेँ, अनलाइनबाट हुँदो रहेछ नि त, अनलाइनबाट ई सेवा मार्फत हुँदो रहेछ है।
हौ।
मैले सबैतिर दिएँ अनि मैले दिइसकेँ अघि नै।
होइन, त्यो राम्रो छ, तर टकमेले त्यो फिल्ममा त्यो 19 फाउन्टेनको कथाहरू भन्छ भन्दैन?
हौ, 19 फाउन्टेनको कथा त मेरी बासैमै भनिहाल्यो नि। अब अहिले त 2020को कथा भनिदिन्छ त्यसका बाजेको।
2020को कथा भनेर छक्का हान्ने त होइन नि।
छक्का हान्ने, अहिले त नयाँ नहल हानिदिने, नौरन एकैचोटि।
ल गजब गजब। ल
र मेरी बास्यमा जुन प्रकारको साथ, जुन प्रकारको माया दिनुभएको थियो, धुर्मुस र सुन्तलीको रूपमा हामीलाई माया गरिदिनु भएकै कारणले आज हामी कलाकारिता सँगसँगै सामाजिक काममा पनि यसरी सक्रियताका साथ अगाडि बढ्न सफल भएका हौँ। तसर्थ हाम्रो लागि यहाँहरू सबैजना भगवान हुनुहुन्छ र हामी यो अनुरोध गर्छौँ कि तपाईँहरूले मेरी बास्यमा हामीलाई नदेखिरहँदाखेरि हाम्रो कला यात्रा केही ओझेलमा परेको पक्कै पनि अनुभूति यहाँहरूलाई भएको छ र बारम्बार हामीलाई भन्नुहुन्थ्यो तपाईँहरू चाहिँ आफ्नो कार्यक्रममा फर्किनुहोस्, हामीलाई कलाकारिता मार्फत मनोरञ्जन दिनुहोस् भन्नुहुन्थ्यो। तर संस्थागत जिम्मेवारी अत्यन्त गाह्रो र अत्यन्त कठिन हुँदो रहेछ। विशेष गरी धुर्मु सुन्तली फाउन्डेसन मार्फत चाहिँ हामी विभिन्न सामाजिक काममा होमिरहँदा एकपछि अर्का बस्तीहरू निर्माण गरिरहँदाखेरि यहाँहरूको साथले नै ती बस्तीहरू सम्पन्न भएका हुन् र चाहेर पनि हामी कला क्षेत्रमा फर्किन सक्ने अवस्था थिएन। बीचबीचमा हामी विभिन्न कम्पनीको सद्भावना दूतमा कार्यरत भएको कारणले सद्भावना दूत भएका कम्पनीका कामहरूमा हामी त्यसको प्रमोसनमा हामी लागि पर्थ्यौँ। केही स्टेज कार्यक्रम र विदेशका कार्यक्रमहरूमा हामी सहभागी हुन्थ्यौँ। त्यो पनि अभियानसँग जोडिएका सांस्कृतिक कार्यक्रममा हामी सहभागी हुन्थ्यौँ र निरन्तर मेरी बास्यमा चाहिँ फर्किरहनका लागि, रेगुलर कार्यक्रममा सहभागी हुनका लागि केही कठिनहरू भए हामी माफी पनि चाहन्छौँ र यो सबै प्यासलाई मेटाउनका लागि चलचित्र सेन्टी भाइरस हामीले निर्माण गरेका हौँ र यो चलचित्र बिल्कुलै धुर्मु सुन्तली फाउन्डेसनको सहयोगार्थ भए तापनि धुर्मु सुन्तली फाउन्डेसनले निर्माण गरेको चलचित्र होइन, यो सुबियानी फिल्म्स मार्फत चाहिँ बनेको चलचित्र हो र यसको निर्माता हुनुहुन्छ डिन्डु लामा हेल्मो, उहाँको लगानीमा बनेको चलचित्र हो। र केही महानुभावहरूलाई केही कन्फ्युज छन् पनि होला जस्तो लाग्छ र कोही कन्फ्युजनमा हुनुहुन्छ भने पनि कृपया म यो चिजलाई चाहिँ प्रश्न पार्न चाहन्छु। यो चाहिँ रङ्गशाला निर्माणमा जसरी चाहिँ सहयोग जुटिरहेछ त्यो सहयोगले बनेको चलचित्र होइन, फाउन्डेसन अन्तर्गत रङ्गशाला बनेको हो, त्यसको छुट्टै चाहिँ नियमावली, छुट्टै कार्यविधि छ। त्यही अन्तर्गत चाहिँ हामीले चाहिँ रङ्गशाला निर्माण गर्नुपर्ने छ भने यो सुबियानी फिल्म्स मार्फत डिन्डु लामा हेल्मोको लगानीमा बनेको र धुर्मु सुन्तलीले चाहिँ निर्माण संयोजन गरेको चलचित्र हो र लामो समयको अन्तरालपछि हामी उपस्थित छौँ। विशेष गरी म धन्यवाद दिन चाहन्छु यसको निर्देशक रामबाबु गुरुङ, जो चाहिँ कबड्डी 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 चलचित्रको छायाङ्कन लगत्तै।
एकचोटि सबैजनाले हात माथि गरेर जय सेन्टी भाइरस। नमस्कार। मध्यान्तरसम्म चलचित्र कस्तो लाग्यो? ल अझ झन् उत्पातै राम्रो छ, राम्रोसँग हेर्नु होला। हामी तपाईँहरूलाई भेट्न आएको है। नमस्ते नमस्ते।
प्रसारण गरिराख्दाखेरि हामीले हजुरहरूलाई पटक पटक भनिरहेका छौँ, प्लिज एउटा टिकट काटिदिनुहोस्। हामी सुर्खेत नपुगौँला, हामी धनगढी नपुगौँला, कमसेकम सुर्खेत, धनगढी, मेची टु महाकालीका मान्छेहरू एउटा टिकट काटेर मुभी हेरिदिनु भयो भने पक्कै पनि रङ्गशालामा पुगेको हामीलाई आभास हुने।
200 पुग्छ।
धनगढीमा लाग्छ कि लाग्दैन भनेर सोध्नु।
धनगढीमा कसले भनेको लाग्दैन?
लागिहाल्छ नि।
म त लाग्दैन।
आवेशमा आइनहाल्नु।
आफ्नो ठाउँबाट आफ्नो सिट सुरक्षित गरिदिनु होला।
दया दाई पनि बोल्नु न हौ, केही के चुप्प हात बाँधेर बसेको।
यता पनि आएको छ है त्यस्तो कमेन्ट।
दया दाई।
सबैजनाको कुरा सुनिहाल्नुभयो। तपाईँ सम्पूर्णमा भोलिदेखि हाम्रो चलचित्र सेन्टी भाइरस लाग्दैछ है। अब सिनेमा लाग्नु आफैमा गर्विलो कुरा हो। त्यसमाथि पनि यो विशेष यसको चाहिँ नि नाफाको आधा प्रतिशत चाहिँ नि रङ्गशाला निर्माणको लागि सहयोगार्थ जाँदैछ। सँगसँगै यो सिनेमाबाट मैले अर्को खुसीको कुरा के सुनेँ भनेदेखि अस्ट्रेलिया र केही देशमा चाहिँ नि प्रत्यक्ष रूपमा हामीले रेगुलर जसरी अरू सो भइरहेको छ त्यसरी नै प्रदर्शन हुनेछ भन्ने सुन्न पाउँदाखेरि मलाई एकदमै खुसी लागेको छ। यसको लागि चाहिँ त्यहाँ बस्नुहुने सम्पूर्ण दर्शकहरूले सपोर्ट गर्नुहोला, किनभने यसै रेगुलर रूपमा हाम्रो सिनेमाहरू चाहिँ प्रदर्शन भयो भने त्यहाँका हल अथवा त्यहाँका डिस्ट्रिब्युटर अथवा हामीले सबटाइटल मार्फत अथवा कुनै सिनेमा त सबटाइटलको पनि आवश्यकता पर्दैन, त्यस्तो सिनेमा बनाएर हामी त्यस ठाउँमा प्रदर्शन गर्नेछौँ। यसलाई निरन्तर सहयोग गरिरहनु होला। त्यसको लागि अहिले हाम्रो
विधानजी।
गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको सहयोगार्थ स्वरूप बनाइएको यो नेपाली चलचित्र विशुद्ध जनताको लागि, मनोरञ्जनको लागि बनाइएको चलचित्र हो। एकपटक चलचित्र भवनमा गएर तपाईहरुलाई पाइक पर्ने ठाउँमा गएर आफूले सकेको सिट क्षमताको टिकट काटेर यो चलचित्र हेरिदिनु भयो भनेदेखि सिधै डाइरेक्ट ठ्याक्कै रङ्गशालामै पैसो आइपुग्छ। अनि अर्को कुरो, नेपाली कलाकारिता इतिहासको मूर्धन्य व्यक्तित्व धुर्म सुन्तलीको पहिलो आफैले निर्माण गरेको पहिलो चलचित्र पनि हो यो। त्यही भएर यो चलचित्र अरू चलचित्रहरू भन्दा।